What's up beautiful people, फेरि पनि welcome back छ मेरो नयाँ भिडियोमा। म पनि आरामै छु, तपाईँहरू पनि आरामै होला भन्ने आश गर्दछु। अनि आज चाहिँ हिजो मैले एकचोटि हिरो 13 सेटअप लगाएर साउन्ड चेक गरेको थिएँ, त्यस्तो राम्रो आएको थिएन क्या। अनि आज त्यही पार्ट 2 निकाल्न लागेको साउन्ड चेकको। अनि यही हो मेरो हिरो 13, गोप्रो हिरो 13। अनि अब चाहिँ म बिहान बिहानै उठेको छु, मलाई निन्द्रा नै लागेन यत्रो चुना लगाउँदाखेरि। अनि त्यसपछि अब माइकको मैले जुगाड गरेको छु। अनि यसो पार्ट 2 निकालेर हेरौँ कि कस्तो आउँदो रहेछ साउन्ड भनेर। अनि म चाहिँ अब बिहान बिहान उठेर मजाले सेटअप मिलाएर अनि निस्किन लागेको। अहिले चाहिँ लगभग ठ्याक्कै 6 बज्न लाग्यो होला। अनि अब त्यही हो, डाइरेक्ट मोटो भ्लगमा भेटौँला। अनि के के हुन्छ हेर्दै जानु न, कहाँ कहाँ कुद्छु म। मैले त कुदिने हो, ए जे जे पाउँछ त्यही त्यही बनाइदिने हो। ल अहिले मोटो भ्लगमा भेटौँला है गाइस। ल ल ल ल ल ल ल ल ल, बिस्तारै बिस्तारै ब्रदर बिस्तारै। के भयो के भयो? हजुर त्यही त। ल ल ल ल ल, हेर हेर, त्यो हेलमेट खोल खोल, बिस्तारै चलाउनु पर्दैन यार ब्रदर।
हो कुकुरले हो,
कुकुरले हो क्या, कुकुरले खेदाइरहेको थियो कि त्यो बौला कुकुर हो क्या दोस्त यार। तिमीलाई चाहिँ के भएको किन? हेर न, पानी खाऊ यार, पानी खाने हो?
कस्तो बिहान बिहान यार।
होइन होइन, हुन्छ हुन्छ ब्रदर, छोडिदियो। धन्न लेगाड चाहिँ बच्यो यार।
यो कुकुरहरू लखेट्छ थाहा छ जहिले पनि।
त्यो कुकुर, यो कुकुर बौला हो क्या यिनीहरू दुईजना बुढा। अनि यिनीहरू दुईजना बौला कुकुरहरू यहाँ कुदाएको देख्नु बित्तिकै खेदाइहाल्छ क्या। अनि खेदाउँदाखेरि त आत्तिहाल्छ नि, अनि आत्तिएर कुदाउँदाखेरि अनि त्यहाँ यहाँ बालै बालो राखेको छ फेरि, अनि चिप्लिँदैन। टेन्सन है बुढा। हट, म त के भएर स्योर लडेँ सोचेको मैले। धन्न बाइक त्यसो ल, बाइक पनि स्टार्ट हुँदैन लु। यसको के सेन्सर हल्ल्यो क्या अब, स्टार्टै हुँदैन अब यो।
बिस्तारै बिस्तारै नै हिँड्ने गरेको थियो, 50को स्पिडमा थियो, 50को स्पिडमा थियो होला। कस्तो यार।
ल ल ब्रदर बिस्तारै चलाऊ यार, सेन्सर हल्ल्यो होला, एकछिन यताउता हल्लाउन अनि बल्ल स्टार्ट हुन्छ। एनएस यार ब्रेक राम्रो छैन नि त बुढा, एनएसको नि त। सक्छौ ल यार ब्रदर यार, टेस्ट गर। हट बिहान बिहान। ल ल ल ल ल ल एकदम।
यो भिडियो हाल्नु है, म नि भ्लगरै हो क्या।
ए ल ब्रदर ल, हाल्दिनँ हाल्दिनँ ढुक्क। राम्रो हेर जहाँसम्म चाहिँ। यस्तै हुन्छ क्या, यस्तै हुन्छ कुकुरहरू त। बिहान भर्खर एकजना कुकुरलाई बचाउँदा बचाउँदा लडेको थियो यार। के गर्नु भाग राइड सेफै राइड सेफ गाइस। कुकुरदेखि चाहिँ एकदमै बचौँ। आइदिन्छ नि यार बिचमा त्यहाँमा। मेरो दिदी, मेरो त यतै हो नि, मनमाइजी नै हो नि, यहीँको नेवार हो म। हजुर तपाईँ चाहिँ सर्लाही कता लालबन्दीतिर हो कि हो? हो आन्टीहरूको ग्याङदेखि अनि कुकुरदेखि चाहिँ बच्यौँ है, बच्यौँ। टर्निङहरूमा चाहिँ हर्न दिएर कुदाउनु पर्छ गाइज, गाह्रो हुन्छ नभए। कहाँबाट आएको हो अचम्म? आम्मामा, आज मार्ने हो कि हो सबलाई यार? सबले मार्छ जस्तो छ त। घर गएर राशि चेक गर्नु पऱ्यो। चाहिँ अलमोस्ट पुगिसक्यो यहाँबाट माथि। ओइ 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 ओइ।
हजुर, म त बुवालाई पुऱ्याएर आउँदै।
अब यहाँबाट
अँ, जाने।
लेफ्ट,
अहिले एकछिन गर्ने होइन, म अहिले फोन गर्छु।
यहाँबाट सिधै तल। यतै रोकिदिउँ कि उयो यो साइडमा रोकिदिन्छु है। ल छैन नि दिदी मसँग त चेन्ज। साउन्ड चाहिँ राम्रै आओस् जहाँसम्म मैले सोचेको छु राम्रै आउँछ होला। हिजो त्यत्रो मिहिनेत गरेर युट्युबमा सर्च गरी गरी पो बनाएको छु त हौ मैले। अनि अरू त्यो अब यो एसेसरिजहरू चाहिँ मैले सब नयाँ बजारको ग्रिज्मो नेपालबाट किनेको हो। एकदमै एकदमै रिजनेबल प्राइस है। अनलाइन बेस हो, पसल पनि छ छन त। यदि अनलाइन, म चाहिँ अनलाइनबाट भन्दा नि पसलमै गएर किन्नु भन्ने सजेस्ट गर्छु है। ग्रिज्मो नेपाल नयाँ बजारमा छ है, ग्रिज्मो नेपाल। एकदमै सस्तोमै पाउँछ त्यो चाहिँ। दाइहरूले आफै बाहिरबाट इम्पोर्ट गर्ने रहेछ, आफै बेच्ने रहेछ। सेल्फ क्या हुन्छ नि, अब उताबाट आफै ल्याउने यताबाट आफै बेच्ने, कोही फर्स्ट पर्सन छैन क्या, आफै नै सेलरहरू। अनि त्यही हो भन्नु के हो र। अनि अब नबिर्सिनु मेरो च्यानललाई सब्सक्राइब गर्न। अनि कुकुरहरूदेखि चाहिँ बचौँ है। Stay safe, stay hard, stay cool अनि राइड सेफ। बाइक छ भन्दामा देखाउनुलाई कुदाउनु चाहिँ भएन है गाइजहरू, कुदाउनु चाहिँ भएन। अनि अब यस्तै हो, अब म यहाँबाट घर जान्छु अनि चेक गर्छु भिडियो के कस्तो भएको छ, साउन्ड कस्तो आएको छ। अनि यदि साउन्ड राम्रै आएको रहेछ भने चाहिँ म स्योर पोस्ट गर्छु पार्ट 2 गरेर। Don't forget to subscribe my Monik. म भनेको भनेको गर्छु है, सब्सक्राइब चाहिँ गर्नु है please. Bye bye, peace out.